तथा नेपाली कङ्ग्रेस कोशी प्रदेशका सदस्य भाइ गणेश परियारज्यू, यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने तथा यो ड्राइभिङ सेन्टर सुपर ड्राइभिङ सेन्टरको प्रोप्राइटर पुरुषोत्तम चापागाईँज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय तिलक राईज्यू।
सर, यो ड्राइभिङ सेन्टर धरानमा लगभग थुप्रैवटा छ। त्यति हुँदाहुँदै पनि यहाँले यो सुरुवात गर्नुभयो, कस्तो उद्देश्य राखेर गर्नुभयो?
प्रश्नको लागि यहाँलाई धन्यवाद र यो मिडिया हेर्नुहुने सम्पूर्ण श्रोताबिनमा मेरो नमस्कार। मेरो उद्देश्य भनेको कमाउने भन्दा पनि एउटा सेवा दिउँ भन्ने उद्देश्य पनि हो। धरानमा अन्य ड्राइभिङ सेन्टरहरूले के गरिराखेको छ, के छ भन्ने कुरातिर म अलिक गइनँ, तर यो सुपर ड्राइभिङ सेन्टर जुन निर्माण भएको छ, पक्कै धराने जनतालाई मन जित्ने गरी नै निर्माण भएको छ भन्ने मैले अपेक्षा राखेको छु। त्यो हुनाले गर्दाखेरि मैले सेवा दिने उद्देश्यका साथै सञ्चालन गरेको हो विशेष रूपमा।
हजुर, जस्तो अब यहाँ यो अब उद्देश्यसँगै के रहन्छ भन्दाखेरि जस्तो कस्तो खालको गुण, कस्तो क्वालिटी खालको तपाईँले चाहिँ यहाँ जस्तो अब आउनेहरूले सिक्न पाउँछन् अथवा अन्यहरू अन्य ड्राइभिङ सेन्टर जस्तै हो कि?
अत्यन्तै राम्रो प्रश्न राख्नुभयो, राम्रो प्रश्न, राम्रो हजुरले भन्न खोज्ने बित्तिकै मैले बुझिहालेँ। अन्य ठाउँ अथवा बाहिर सिक्दै गर्दाखेरि मैले धेरै सेन्टरमा हेरेँ, धेरै सिकेका विद्यार्थीलाई पनि हेरेँ, कुदाउन जानेको तर गाडी चलाउन नजानेको भेटेको छु मैले।
हजुर
मलाई कुदाउन चाहिँ आउँछ सर, तर मैले उकाडो चढाउन सकिनँ अथवा मैले यो ओभरटेक गर्दाखेरि कसरी गर्न मैले जानिनँ, कसरी गर्ने हो भने चाहिँ कहाँ सिक्नु भन्दा फलाना ठाउँमा भनेर धरानकै ड्राइभिङ सेन्टरहरूको नाम पनि आइरहेछ, तर त्यसतिर म जाँदिनँ।
हजुर।
त्यसले गर्दाखेरि यो सुपर ड्राइभिङमा सिक्दै गर्दाखेरि यहाँ जति पनि आउने सिक्ने प्रशिक्षार्थीहरू हुनुहुन्छ, मेरो प्रशिक्षकले अथवा म आफै पनि हुन्छु, यी सबै कुरा पूर्ण रूपले मैले गाडी चलाउन सक्छु, मैले कुन दिशाबाट चलाउन जाने र ट्राफिक नियमको पालना कसरी गर्ने, रातो बत्तीमा के गर्ने, हरियो बत्तीमा के गर्ने, पहेँलो बत्ती बल्दा के गर्ने भन्ने सम्मका यी सबै प्राविधिक ज्ञानहरू पनि सिकाएर दक्ष बनाएर निकाल्छ सुपर ड्राइभिङ सेन्टरले।
अब अर्को कुरो के पनि रह्यो भन्दाखेरि अब यो जानिसके पछाडि त्यसको लाइसेन्सहरू निकाल्ने प्रक्रियाहरू हुन्छन् होइन, त्यसमा ड्राइभिङ सेन्टरको आफ्नो भूमिका हुन्छ। तर जस्तो के देख्न सकिन्छ भन्दाखेरि इटहरीमा चाहिँ यातायात कार्यालय छ होइन, त्यसको वरिपरि चाहिँ धेरैवटा ड्राइभिङ सेन्टर छ। अब यहाँ धरान र इटहरीको यति टाढामा चाहिँ जुन यो उद्योग सञ्चालन गर्नुभएको छ, केही कठिनाइ त होला नि त्यस विषयमा?
कठिनाइहरू व्यवसायमा अलिअलि हुन्छन् नै। यातायात कार्यालयको ट्रायल लिने स्पोर्ट जुन छ
हजुर
त्यसकै मापदण्डमा छिरेर र त्यसैको अनुपातमै त्यसैको अनुसारले नै यो निर्माण गरिएको हुँदा यहाँ सिकिसकेपछि अन्त कहीँ सिक्नु पर्दैन, सिधै ट्रेनिङ सेन्टरमा, सरकारी ट्रेनिङ सेन्टरमा जाँदा फरक पर्दैन।
हजुर।
यहाँ यो सुपर ड्राइभिङमा सिक्ने विद्यार्थीहरूले यो धरान 17को ईन्द्रेणी मार्गमा रहेको यो सुपर ड्राइभिङ सेन्टरमा जति पनि विद्यार्थीले सिक्नुहुन्छ, यहाँ सिकिसकेपछि सिधै सरकारी ट्रायल स्पोर्टमा गएर सिक्दा हुन्छ, दोस्रोसँग गइरहनु पर्दैन। त्यहाँ गएर चाहिँ फलाना ठाउँमा एक राउन्ड हानौँ अनुभव हुन्छ भन्नु पर्दैन, त्यो मापदण्ड यहाँ छ, ढुक्क भएर सिक्दा हुन्छ हजुरहरूले।
सर, अब त्यो पनि भयो। जस्तो अब यो जुन यो अहिलेको आर्थिक सङ्कटहरूको परिवेशमा यहाँले यो एउटा उद्योगै भनौँ होइन, एक प्रकारको सानो कति लगानी कस्तो खालको गर्नुभयो यहाँले?
होइन, लगानी त अब फिल्डमा नै अलि राम्रै लगानी भएको छ।
हजुर
अब गाडीहरू गर्दाखेरि ल पुग्छ, अलिअलि पुग्छ लगानी।
एउटा पेसा चाहिँ सकाएर आउनुभएको छ होइन?
हजुर।
अब अन्त्यमा यो एउटा पेसा सकाएर आउनुभएको छ, यो व्यवसायमा लाग्नुभएको छ, कसरी अबका अगाडिका चुनौती हुन्छन् नै होइन, त्यसलाई कसरी हेर्नुहुन्छ?
अबका चुनौतीहरू सामना पक्कै नै गर्न सकिने उद्देश्यका साथ नै हो। तसर्थ यो मेरोमा चाहिँ अहिले पनि दुई चारजना साथीहरूले फोन गर्नुभएको थियो, ड्राइभिङ सेन्टर खोल्नु भएछ, तपाईँको यातायातमा सेटिङ छ कि छैन भनेर सोध्नु भएको थियो। त्यही होला हजुरले सोध्न खोज्नु भएको चुनौती। मेरो सेटिङ छैन हजुर यसमा। मैले के मेरो सेटिङ किन छैन, तपाईँ यहाँ आएर सिक्नुहोस्। यहाँ सिकिसकेपछि मैले तपाईँलाई सेटिङ गरिरहनु पर्दैन, तपाईँको दिमागले काम गर्छ क्या। यहाँ मलाई सिकेको पैसा दिनुहोस् न, अनि सिक्न चाहिँ कम सिक्ने, अनि कम पैसामा सिक भन्ने, अनि अब दक्ष अब होइन भन्न खोजेको मैले राम्रो भन्न खोजेको चाहिँ होइन मैले, तर मैले यो जुन ट्रायल स्पोर्ट धरानमा यो खालको ट्रायल स्पोर्ट कहीँ पनि छैन, म लेखेरै दिइहाल्छु। त्यसका लागि हजुरले टेन्सनै लिनु परेन। यहाँ सिकिसकेपछि तपाईँलाई लाइसेन्स लिन सक्ने सिकाइ हुन्छ, त्यही हो ग्यारेन्टी। तर सेटिङ छ कि छैन भनेर सोध्नुहुन्छ। सेटिङ खोज्ने साथीहरूले चाहिँ म सेटिङ चाहिँ गर्न सक्दिनँ, तपाईँहरू सिक्नुपर्छ भन्ने मेरो धारणा हो। सुपर ड्राइभिङमा आइसकेपछि तपाईँले सिकिसकेपछि उहाँ पास गर्नुहुन्छ। तपाईँले नलेजै पुर्याउन सक्नु भएन भने एकचोटि सक्नु भने अर्कोचोटि सहयोग गर्ने कुरामा हामी गर्छौँ। सहयोग भने कस्तो भने तपाईँले कुनमा फेल गर्नु भएको छ त्यो ट्रिट गरेर हामी यहाँ पुनः सिकाउँछौँ तपाईँलाई। त्यो भएपछि चुनौती केही पनि रहँदैन हजुर, है त।
हस्, धन्यवाद। हस्।
हस्, धन्यवाद।
को कारणले गर्दा अथवा त्यसमा लापरवाही गरेको कारणले गर्दा अथवा सवारी साधनलाई चुस्त दुरुस्त नराखेको कारणबाट त्यस्ता दुर्घटनाहरू भइरहेको छ। ड्राइभिङ सेन्टरले ड्राइभिङ स्किल होइन, गाडी स्किल मात्रै सिकाउने होइन, त्यो एउटा पर्फेक्ट पूर्ण रूपमा होइन यात्रीको सुरक्षाको लागि समेत र सवारी साधनको तपाईँको चाहिँ नि सुरक्षा कसरी म्यानेजमेन्ट गर्ने होइन, त्यसलाई कसरी व्यवस्थित गरेर राख्ने होइन, एउटा तपाईँको चाहिँ नि मेन्टेन गरेर राख्ने भन्ने सन्दर्भमा पनि ड्राइभिङ सेन्टरले सिकाउने भएको हुनाले होइन, खालि सञ्चालन गर्नु मात्रै चलाउन मात्रै नभएर यससँग जोडिएका विषयवस्तुहरू होइन, यसका हरेक पाटाहरूमा पनि यसको स्कुलिङ हुने भएको हुनाले ड्राइभिङ सेन्टर हुनु एकदमै जरुरी छ। यो एउटा चाहिँ यो ड्राइभिङ शिक्षा हामी सबैले होइन, अहिले कतिले हामी लाइसेन्स नलिकन पनि सवारी साधन चलाइरहेको हुन्छौँ, कुदाइरहेको हुन्छौँ। यसरी यो सेन्टरमा आएर नसिकिकन, केही ज्ञानै नभइकन होइन, ट्राफिक सम्बन्धी कुनै पनि ज्ञान नै नभइकन पनि हामीले कुदाइरहेको हुन्छौँ। त्यस्तो चाहिँ हुनु हुँदैन। हामी सबै यसरी ड्राइभिङ सेन्टरमा आएर ड्राइभिङ सम्बन्धी सम्पूर्ण ज्ञानहरू लिएर होइन, ट्राफिकको नियमहरू सबै हामीले चाहिँ पालना गर्ने, बुझ्ने, जान्ने भएर भयौँ भने यो तपाईँको चाहिँ दुर्घटनाहरू पनि न्यूनीकरण भएर जान्छ। त्यसकारण ड्राइभिङ सेन्टरमाथि यो एउटा व्यवसाय मात्रै होइन, यो एउटा जीवन रक्षाको एउटा यो माध्यम पनि हो। त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ होइन। आफू एउटा नाफा कमाउने उद्देश्य मात्रै होइन, यो चाहिँ एउटा विशुद्ध एउटा सेवाको भावले पनि हामीले यो खोलिदिनुपर्छ र यसमा सबै जोडिनुपर्छ। अनि मात्रै हाम्रो चाहिँ यातायात सुरक्षित हुन्छ होइन, हाम्रो चाहिँ जीवधनको चाहिँ सुरक्षा हुन्छ। त्यो कुरालाई पनि मनन राखेर यो सुपर ड्राइभिङ सेन्टर धरानमा आज सञ्चालनमा आएको छ। यो सेन्टरबाट सबैले पक्कै पनि सेवा पाउनुहुनेछ र यातायातको क्षेत्रमा एउटा यहाँ सिक्ने जति पनि प्रशिक्षार्थीहरू हुन्छन्, सवारी चालकहरू हुन्छ, उहाँहरू एकदमै तपाईँको चाहिँ अनुशासित, सभ्य र प्रशिक्षित हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि यो तपाईँको चाहिँ उहाँको यो व्यवसायको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यो।
आफ्नो रिटायर लाइफलाई पनि एउटा उपयोगी बनाउने सोचका साथ हाम्रो पुरुषोत्तम भाइले जुन यो छुट्टै प्रकृतिको यो प्राविधिक यो विषय छुट्टै प्रविधिको एउटा सेवामुखी व्यवसाय भन्छु म, यो गर्ने सोच बनाउनु भयो। म यसका लागि सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जति खर्च भयो भन्ने यत्रो ठुलो लगानी होइन गरेर चाहिँ नि उहाँले पेसा व्यवसाय गर्नुभएको छ। हो, पेसा व्यवसाय भनेको आफ्नो वृत्ति विकासको लागि पनि हो, तर कति पेसा व्यवसाय चाहिँ समाजको लागि पनि हुन्छ, अरू व्यक्तिको लागि पनि हुन्छ होइन।
होटल त अब गयो, खायो, गयो, त्यतिको हो। त्यहाँ होइन, त्यो ओनरले कमाउने होला कति नाफा। तर यो चाहिँ सेवामुखी व्यवसाय हो। तपाईँले यहाँ कति तिरेको पैसा महिनावारी कति तिर्नुहुन्छ, मैले सुन्दै थिएँ यहाँ 18,000 हो दाजु, तर अहिले चाहिँ नि सुरुवातीमा हामी 15,000मै गर्छौँ भनेर भनिरहेको थियो, स्किम पनि राख्नु भएको रहेछ। भनेपछि तपाईँले तिरे बापत तपाईँले जिन्दगीभर एउटा शिक्षा, एउटा सिप, एउटा अनुमति पत्र तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दा यो पेसा, यो सेवामुखी व्यवसाय भनेको अत्यन्तै ठुलो चाहिँ नि कर्म हो, सामाजिक काम हो।